हेलो गाइज, नमस्कार सबैलाई, गुड मर्निङ लासो फ्यापुला। हामी चाहिँ चढ्दैछौँ उकालो एकदमै लास्टै लास्टै। मैले भने होइन, सगरमाथा पुग्न आँट्यौँ भने होइन अस्ति न, त्यही बाटो नै हो आज पनि फेरि। आज चाहिँ म यहाँ किन बोल्न गइरहेको छु भन्दाखेरि आज चाहिँ मलाई लास्टै भाइरल हुन मन लागिरहेको क्या। एउटा कस्तो भिडियो बनाऊँ कस्तो भिडियो बनाऊँ भइरहेको थियो। यस्तो भिडियो बनाउनु पाए हुन्थ्यो कि जुन चाहिँ राति पोस्ट गर्दाखेरि चाहिँ पुरै मिलियन्स भ्यू गएर चाहिँ भोलिपल्ट चाहिँ पुरै म भाइरल भइरहेको थिएँ क्या। भोलिपल्टदेखि त आमामा मेरो वरिपरि सबैजना आएर सर प्लिज अटोग्राफ अटोग्राफ भन्नु न भनेर होइन। अनि म पनि सानले बाहिर निस्किँदाखेरि त यसो चस्मा सस्मा लगाएर उफ हो त्यस्तो सपना देख्न आँटिरहेको थिएँ। त्यो भिडियो कस्तो भिडियो बनाऊँ जसले चाहिँ मलाई चाहिँ पुरै भाइरल बनाइदिन्छ, पैसा कमाउनको लागि मद्दत गर्छ भनेर। अनि त्यसमाथि आज चाहिँ हामी आइरहेका छौँ यो डाँडो डाँडो हुँदै पुरै अमेजन यो चाहिँ पुरै फरेस्ट जस्तो हो। यहाँ चाहिँ हामी हिँडिरहेका छौँ, फरेस्ट नै हो हुन चाहिँ। अब चाहिँ हामी पुग्न आँटेको छौँ स्कुल। हामीसित सबैजना विद्यार्थी भाइहरू हुनुहुन्छ। अब चाहिँ प्लिज योचोटि चाहिँ यो भिडियोलाई एकदम भाइरल गरिदिनु पर्यो। सबैजनालाई चाहिँ यो रिक्वेस्ट छ,
सपोर्ट गरिदिनु पर्यो,
सपोर्ट गरिदिनु पर्यो। यस सपोर्ट नेपाली भएर नेपालीलाई सपोर्ट नगरेर हुन्छ गाइजहरू? तपाईँहरू पुरै विदेशीलाई चाहिँ पुरै भाइरल बनाइदिने, पुरै सपोर्ट गरिदिने। कोही विदेशीले ब्लग गर्दा चाहिँ नेपालीले गर्दाखेरि छैन यार। नेपाली चाहिँ दाजुभाइ होइन, नेपालीलाई चाहिँ आफ्नो सम्झिनु परेन। त्यही भएर सबैजनाले चाहिँ यसलाई यो भिडियोलाई चाहिँ यतिसम्म लाइक सब्सक्राइब सेयर यताउति के के गर्ने गर्नु, जे जेले हिर्काउने हिर्काउनुहोस्। त्यो सब्सक्राइब बटन र लाइक बटनलाई चाहिँ हिर्काएर पुरै कालो निलो जे बनाउने हो बनाउनुहोस्, तर लाइक र सब्सक्राइब चाहिँ हुनुपर्छ भन्दैको छु। नत्र भने यही फोनबाट घुसेर फेरि तपाईँसित म अन्तर्वार्ता लिन्छु, किन नगरेको लाइक, किन नगरेको सब्सक्राइब भन्दै होइन। त्यो गर्दाखेरि मजा नआउला, फेरि कोचिङ दिए जस्तो होला होइन, मन नपर्ला। त्यसैले सबैजनाले please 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 सबैले सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब। यहाँनिर एउटा भाइले भन्दैछ, भन्नु।
यति भन्दै लासो बाई बाई टाटा।
होइन होइन, अब एकछिन बोल्नु, त्यस पछाडि लासो टाटा बाई बाई ह्यान त्यान जे भने पनि भनौँला। अनि गाइज लास्टै छ्या छ्या आइसक्यो यहाँहरू, कपडा पुरै भिजिसक्यो पसिनाले, लास्टै गर्मी भइस, गर्मी पनि पसिनाले पनि। तर जे जे भए पनि यसको पसिना हेर्नु त यहाँनिर अनुहार हेर्नु यसको, बिचराको दाँत पनि छैन बिचराको। जे होस् भोलि पर्सि पलाउला होइन, उमेरमा त यो पनि हिरै भन्छ, किन भन्दाखेरि बैस के अरे उमेरमा त के हुन्छ, जे होस् राम्रो हुन्छ, ह्यान्डसम हुन्छ, खतरा हुन्छ, जो पनि दामी देखिन्छ।
म पनि ह्यान्डसम थिएँ।
म पनि थिएँ, अहिले चाहिँ छुइनँ होइन, अहिले देखिहाल्नु पनि पुरै कालो देख्नु भयो। तर म आज म पनि ह्यान्डसम चाहिँ ह्यान्डसमै हो है। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ पुरै अफ्रिका गएँ भने त म जतिको ह्यान्डसम को हुन्छ फेरि। म अफ्रिका जानेवाला छु, त्यतिखेर चाहिँ मस्ट ह्यान्डसम गाइज अब अफ्रिका भनेर चाहिँ म भिडियो बनाउनेवाला छु। त्यतिखेर चाहिँ अफ्रिकामा सबैभन्दा ह्यान्डसम म हुन्छु। अहिले चाहिँ मभन्दा धेरै ह्यान्डसम छन्। तर केही भएन, जे जे भए पनि कुनै ठाउँमा त म पनि ह्यान्डसम नै हो क्या। त्यही भएर मलाई यो ह्यान्डसम स्यान्डसमले केही गर्दैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा दिमाग, दिमाग ठिक हुनु पर्यो, राम्रो काम गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो। यति भएपछि त भइहाल्यो नि, चल्यो चल्यो। पैसा कमाउनु पर्यो, मेन त्यही हो यार, मन्त्र अरू केही पनि छैन। राम्रो हुनुहोस्, काम गर्नुहोस्, पैसा कमाउनु, घर परिवारलाई मद्दत गर्नुहोस्, यति भएपछि पुग्छ। ल लास्टमा के भन्नुहुन्छ?
सबैले लाइक सब्सक्राइब गरिदिनु।
ओके, धन्यवाद सबैलाई, टाटा बाई बाई। अब फेरि भेटौँला अर्कोचोटि, बाई।